हाम्रो करेसाबारी धनियाँ पराउ फुल्न थालिसकेका छन्, त्यत्रो ठुल्ठुलो भइसकेको छ। यो सुप भयो, यो भनेको मटर हो कि के हो, मटर होला सायद यो। आइज मुनु, आइज आइज आइज, हेर्नु न यहाँ कुदेका हान्छ तिनीहरूले त। आइज, केटो यहाँनिर छ, केटी हो। यहाँ तिनवटाले खाएको छन्, त्यहाँ एक्लै खाँदैछ खसीले, अनि यहाँ माउ बच्चाले खाँदैछन्। आइज, ए तैँले पनि खान थालेको। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै। अस्तिको भिडियोमा चाहिँ तपाईँहरूले धेरै नै माया देखाइदिनु भएको थियो बालेन शाहको त्यो एकचोटि 6 गतेको नोमिनेसनको भर्ने दिनको भिडियोमा चाहिँ एकदमसँगले बवाले माया देखाउनु भएको थियो, 26,000 समथिङ भ्युज गइरहेको थियो होइन। सो तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद। अनि त्यस्तै त्यस्तै बालेन शाहको यहाँनिर दमकमा भएको थियो कार्यक्रमहरूको भिडियोहरू म लिएर आउने नै छु। अनि आज भनेको बालेन शाह चाहिँ तेह्रथुम, आज बिहान तेह्रथुममा आइपुग्नु भएको छ। शङ्खसभा उता ताप्लेजुङको पाथिभरा दर्शन गरे अनुसार ताप्लेजुङको पाथिभरा माताले चाहिँ हाम्रो बालेन शाह र घन्टी पार्टीलाई रक्षा गर्नुहोस्, सबैतिर जित दिलाउनुहोस्, त्यही भन्न चाहन्छु। सो हामी पनि एकदम सपोर्टमा लागिरहेको छौँ यसपालिको जित घन्टीको जित भनेर। सो त्यही नै हो, अहिले चाहिँ खानासाना खाइसक्यो। अनि त्यसपछि सम्भवतः भोलिसम्ममा चाहिँ बालेन शाह यहाँ दमकमा आइपुग्नुहुन्छ होला। त्यस पछाडि अब कार्यक्रम पनि हुनसक्छ यहाँनिर, कहिले कार्यक्रम पनि छ भनेको सुनिरहेको थिएँ। किनभने दमकमा भनेको झापा क्षेत्रमा स्पिच एउटा पनि दिनुभएको छैन नि त, त्यो कारणले गर्दाखेरि अब आज 10 गते भइसक्यो, 12-13 गतेसम्ममा चाहिँ बालेन शाहको केही कार्यक्रम छ कि जस्तो नि मलाई लागिरहेको छ होइन। हेरौँ अब के हुन्छ, भयो भने त तपाईँहरूलाई म भिडियो मार्फत देखाइ नै हाल्नेछु। सो त्यही नै गाइज, अहिले चाहिँ भनेको बिहानको 11 11:30 भइसकेको छ। म उठेर खानासाना खाएर भनेको सबै घरको काम सकिसकेको छु। अनि ट्याक्क लाएर आजको ब्लग स्टार्ट गरेँ। हेरौँ अब आज दिनभरिमा के के हुन्छ कसो हुन्छ सबै कुराहरू तपाईँहरूलाई आजको भिडियो मार्फत देखाइहाल्नेछु। सो स्टे ट्युन है त गाइज। यहाँनिर चाहिँ एक आरी लुगा ढडाइरहेको छ, यो भनेको ट्याक्क लाएर धुनुपर्ने। यस्तो अल्छी लागिरहेको छ के भनेर, किन यति साह्रो अल्छी लागेको नि मलाई, यस्तो साह्रो पुरै केही गर्ने मन लाग्दैन अल्छी लागेर है। त्यति लुगा चाहिँ धुनु पऱ्यो, एकछिन नुहाउनु पऱ्यो। सो त्यही नै हो। अनि अस्ति नै हामीले मकै झारेको थियौँ नि त, मकै नङ्ग्याउने भनिरहेको थियौँ नि तपाईँलाई अस्ति नै कहिलेको भिडियोमा। अनि यहाँनिर चाहिँ मकै नङ्ग्याइवरी छोडाइवरी सबै गरिसकेको छौँ। यहाँनिर छ नि, यहाँ 3वटा बोरा छ, त्यहाँ 4वटा 4 3 7वटा बोरा चाहिँ हामीले मकै निकालिसक्यौँ। अरू पनि थियो, आलु चाहिँ हल्का गाईबस्तुहरूलाई पेलाएर दिइसकेको छौँ। अनि सो अब खेतबारीको कुरा गर्नुपर्दाखेरि खेतबारी नदेखाउनु टन्ने भयो तपाईँहरूलाई। खेतबारी भनेकै तोरियो भनेको अब चाहिँ पाक्नै आँटिसकेका छन् है त, यहाँनिर देख्न सक्नुहुन्छ। यो कुनै कुनै यो नफलेकाहरू चाहिँ फुलैसहित छन्, नत्र यस्ता भइसकेका छन् क्या तोरीहरू। लगभग अब हप्ता 10 दिनमा त तोरी पनि मस्तसँगले पाक्छ। त्यस पछाडि भनेको कामै काम हुन्छ, यता चुनावमा हिँड्नु कि यता तोरीमा काममा लाग्नु कि कामै काम, भ्याइ नभ्याइ हुने भयो त यार। मलाई त गाह्रो भयो त हौ। अनि यतादेखि हाम्रो करेसाबारी धनियाँ पराउ फुल्न थालिसकेका छन्, त्यत्रो ठुल्ठुलो भइसकेको छ। यो सुप भयो, यो भनेको मटर हो कि के हो, मटर होला सायद यो अहिले यहाँ रोपिरहेको चाहिँ यो चाहिँ मटर हो। यस्तै यस्तै छ, घाम मस्तसँगले लागेको छन्। बिहान बेलुका चाहिँ हल्का चिसो हुन्छ, नत्र दिउँसो त गर्मी पो हुन थालेको छ अहिले त। मस्तै घाम लागेको हुन्छ। अनि एउटा सर्ट भेस्ट लाएर हिँड्दा नि केही फरक पर्दैन दिउँसो चाहिँ, तर बेलुका र बिहान चाहिँ सर्ट भेस्टले थाम्दैन, फेरि जाडो हुन्छ क्या। सो ठिकै छ, अब चाहिँ म लुगा सुगा धुन्छु, अरू घरको के के काम छ त्यो सक्छु। त्यसपछि मम्मीलाई पनि त्यहाँनिर एकछिन हस्पिटल लिएर जानुपर्ने। मम्मीलाई पनि 3 दिन भइसक्यो हस्पिटलमा आम्दा लगेको होइन। अनि त्यसपछि आम्दा बिहान लगेर छोडिदिन्छु, बेलुका लिन जान्छु। आज त पुरै बिरामी हुनुभएको छ, मधुमलमा भयो भने एकचोटि लगेर देखाउनु पऱ्यो भनेर चाहिँ भनिरहेको छौँ। के हुन्छ अहिले बेलुकातिर, बेलुका भन्दा नि अहिले एकछिनमा कामसाम सकेर मम्मी पनि एकछिनमा जाने भन्दै हुन्थ्यो। सो एकछिनमा हस्पिटल जाउँ, के भएको कसो, दबाई लिइरहेको छ, त्यो दबाई खाएपछि झन् बिरामी हुनुभयो क्या। त्यही भएर चाहिँ फेरि त्यहाँनिर डक्टर कहाँ गएर चेक गराउनु पऱ्यो क्या, यो दबाई खाँदा ठिक हुन्छ कि हुँदैन भनेर। अब के गर्ने, त्यस्तै छ।
3 hours later.
लगाए चाहिँ मैले चाहिँ भनेको लुगा धुने काम, नुहाउने काम, सबै काम सकिसकेको छु। यस्तो ढिलो भयो कि ढाड दुखेर अहिले लुगा धुँदा भनेको त निकै नै रहेछ क्या। त्यो अलिक गरम गरम खालको थियो नि त, बाक्लो बाक्लो खालको बेस थियो, धुँदा भनेको यस्तो ढाड दुखिरहेको थियो कि नुहाइधुवाइ सकेर चाहिँ अहिले भनेको चिया खाने बेला पनि भइसकेको छ हाम्रो। ट्याक्क लगाएर यहाँनिर दादाले चिया बनाएर ल्याइसकेको छ। हाम्रो दादा भनेको मस्तसँगले बसेर चिया खाँदैछ यहाँनिर। के छ खबर? जय घन्टी,
जय बालेन जय घन्टी।
जय बालेन जय घन्टी।
खै आमसभा हुन्छ र जाउँ भने खै नहुने भयो।
हुन्छ अब 13 गते कति कति गते हुन्छ अरे, आज 10 गते भइगयो, 12-13मा कहिले हुन्छ?
अब कहाँ जहिले जहिले म भ्याउँछु र फेरि बिजी, अहिले पो फुर्सद अब 2-4 दिनपछि त बिजी भइहाल्छ नि आफ्नै सिलसिला कामको सिलसिलामा।
ए बिजी मान्छे नि, अडाइदिन्छ फेरि ऊ अहिले फुर्सद त, नत्र बिजी मान्छे हो। हो हो, ठिक छ ठिक छ। त्यसै कस्तो चलिरहेको त अहिलेको चुनावी माहौल, केही अपडेट गरौँ न?
अब केही खासै केही छैन, अब एक आपसमा भिड्छन् लड्छन् माथि गएर मिल्छन्, त्यस्तै हो, जनता जुधाउने काम हो।
त्यस्तै हो।
अब के हुन्छ र केही हुनेवाला छैन, जो आए पनि कानै चिरिएको भने जस्तै कुरो होला।
होइन, घन्टी आयो भने चाहिँ केही बच्छ कि घन्टी?
घन्टी पनि उयो, तबला पनि उयो, घाम पनि उयो, रुख पनि उयो, सबै उयो, ताल एउटै हो, जनताले दुःख पाउनु नि हो, त्यही हो, जुझ्ने लड्ने झैझगडा गर्ने त्यस्तै त्यस्तै हुन्छ।
सूर्य घन्टी।
अब के
होइन, एक चान्स चाहिँ घन्टीलाई पनि दिउँ न यसपालि, के छ त? 4 वर्षमा फेरि अर्को चुनाव आइहाल्छ, त्यति बेला अर्कोलाई हाल्नु नि, के छ त? यो वर्ष चाहिँ, योचोटि चाहिँ 5 वर्षको लागि चाहिँ एकचोटि चाहिँ घन्टीलाई चाहिँ देश हातमा दिउँ न त, के हुन्छ त?
5 वर्षमा
कि त बा भविष्य चेन्ज हुन्छ कि हाम्रो फ्युचरै अर्कै हुन्छ कि?
हो त सिङ्गापुरमा पुग्छ एकैचोटि।
होइन, चान्स दिँदा त पाइयो नि त, चान्स दिँदा सबलाई नै एकचोटि चान्स दिनुपर्छ नि त। अब बालेन शाह पनि केही गर्छु, अहिलेसम्मको हेरिराख्दा भनेको काठमाडौँमा भनेको त मेयरको पदमा हेर्दाखेरि भनेको अलिकति राम्रै काम, देशलाई अलिकति विकासतिरै लगेको देखिन्छ नि त। बा प्रधानमन्त्री भए पछाडि भनेको देशको भविष्य बन्छ कि भन्ने हाम्रो चाहिँ आशा हो, सायद हुन पनि सक्छ, हुन्छ पनि होला। प्रधानमन्त्री भए पछाडि भनेको देशको भविष्य अलिकति बन्छ कि भन्ने आश छ। सबै नेपाली जनताको भविष्य चाहिँ विदेशै मात्रै छ क्या। जो पनि अहिले पढ्न पनि बाहिर जाने, पैसा कमाउन पनि बाहिरै जाने, काम गर्न पनि बाहिरै जाने, सबको भविष्य बाहिरै मात्रै छ, विदेशमा मात्रै। कि त पछि पछि भनेको सबको नेपालीको भविष्य नेपालमै छ कि भनेर चाहिँ योचोटि चाहिँ सबैजनाले घन्टीलाई चान्स दिनुपर्छ।
तेरो पालामा मेरो पालामा अनि नेपालमै बसेर केही हुन्छ जस्तो छैन।
भविष्य देखिँदैन नि।
अब यो भनेको 100 वर्षपछि भयो भने भयो, एक जुनी के भन्छ एक जुगपछि भयो भने भयो, यो जुगमा चाहिँ हुने सम्भव छैन, मैले देखिसकेँ छैन, जो आए पनि हुँदैन, सम्भवै छैन।
छैन। खोइ म त भविष्य त देखौँ भनेको त छैन भन्छ दादाले, के हो भने यस्तो त पाराले भएन गाइस। ल जय घन्टी चाहिँ अनि हुन चाहिँ हुन्छ, घन्टीलाई एकचोटि चान्स दिनुपर्छ सबजनाले, घन्टीमा ट्याङ्के ड्याङ भोट हाल्नुपर्छ यसपालि। चिया पनि खाइसकेको छु। अनि यहाँनिर तपाईँहरूलाई पाठा मैले नदेखाएको टन्ने पनि त अस्ति बिहाको दिन देखाएको थिएँ होला, त्यहाँनिर देखाएकै थिइनँ, अहिले देख्न सक्नुहुन्छ। यत्रो ठुल्ठुला भइसक्यो, हेर्नु न, भाग आइज मुनुमा आइज आइज आइज, हेर्नु न यहाँ कुदेको हान्छ तिनीहरूले त, आइज वा वा मार्छ कहाँ आइज बा आइज न। यहाँनिर छन् पाठा, यहाँ उता यो चाहिँ केटी हो, केटो चाहिँ यहाँनिर छ, केटो यहाँनिर छ, केटी हो। ट्याक्क लाएर यी देख्न सक्नुहुन्छ। आ मुनु मुनु आइज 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 मुनु मुनु आइज आइज, दुध खान खोज्दैछन् भनेर। अनि म चाहिँ अहिले भनेको ट्याक्क मधुवाला जानु पर्ने रहेछ, किन भन्दाखेरि मम्मीले हिजो आज बिहान पनि खानु भएको छैन, हिजो अस्तिदेखि नै बिरामी हुनुहुन्छ, अनि खाना रुचेकै छैन भन्दै हुन्थ्यो। अनि यसो फलफुल ल्याइदिनु पऱ्यो, अनि त्यहाँनिर एउटा दबाई पनि ल्याइदिनु पऱ्यो भनेर चाहिँ ट्याक्क लाएर म मधुमल्ला निस्किन आँटेको। तपाईँहरूलाई यहाँनिर बाख्रा पनि देखाऊँ न त भनेर चाहिँ ट्याक्क लाएर यता आएको छु। अहिले चाहिँ हामी यहाँनिरको बजार आइसकेको छौँ। यहाँनिर फलफुल लानुपर्ने थियो। कति अरे स्याउ?
यो 330 अरे, यो 230 अरे।
330, 230।
स्याउ सुन्तला
सन्तला चाहिँ कसरी हो? सन्तला
सन्तोला तल्लो 180, माथिल्लो 160।
180, 160। अनि 60 त अनि यो त कालै छ त,
यो त अमिलो होला हौ, यो सानो सानो
होइन, हामीले यतिखेरको सन्तोला
यो दिनु नि, यो 200 रुपियाँ केजी।
आउँदैन?
220ले पनि आउनु
ए हजुर जहिले आइरहेको हुन्छ, त्यही पनि त्यसै 10 र 20 झुन्डाइराख्नुहुन्छ यार।
आउँछ होला 200ले।
दिनु नि कहिले कहिले नातिहरूलाई अनि ए तेरिका
नातिहरू फेरि आउँछ नि नातिहरू।
आएदेखि कसले
फेरि फेरि जहिले यहीँ आइरहन्छु हामी।
मैले त 220ले लानु भनेको त्यत्रो 250मा 220 घटाइदिएको छ त्यहाँभन्दा।
त्यो एउटा प्लास्टिक दिनु त ल।
हुन्छ हुन्छ, त्यही दिनु।
सुन्तला नलगाउँ भयो है,
सुन्तला झन् अमिलो हुन्छ, घाँटी दुख्छ नमा। स्याउ चाहिँ 1 किलो गरिसकेको छ यहाँनिर। त्यसपछि फेरि अर्को अनारसा पनि यसले हल्का अनार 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 हल्का शरीरलाई खुन बढाउँछ नि त यसले होइन, त्यही भएर चाहिँ बिरामी मान्छेलाई अलिक हेल्दी पनि हुन्छ भनेर त्यो पनि लिएर जानु पऱ्यो।
अनार छैन अनार। अँ
यस्तै यस्तै छ।
लास्टै दलाल गरेर भन्नुहुँदैछ।
अलिक दलाल भइरहेछ नि यो आमा, पेलेको पेलेको राख्छ 10-20 रुपियाँ घर
आधी तिनवटा त पर्दो रहेछ आधी किलोमा। अनि
कहाँ धेर पर्छ त अनि।
220, 160, 380 भयो हिसाब गर्नु त।
कति भयो हाम्रो?
220, 160, 380 भयो।
380 भयो।
हामीले मधुमल्लामा आएर भनेको दबाई सबै फलफुल सलफुल बिरेनुन सुरेनुन चाहिने जति सामानहरू सबै किनिसकेर घर फर्किँदैछौँ। यो चाहिँ भनेको हाम्रो मदन मार्ग चाहिँ एकदमसँगले विशाल ठुलो र राम्रो छ है। यहाँ पिच बनिसकिन आँटिसकेको छ। लगभग यो पनि 1-1.5 वर्षमा सबै वारपारै उहाँ काठमाडौँ जाने बाटो तोडफोडले बन्छ। त्यसपछि हामीलाई यताबाट नजिक पनि पर्छ, राम्रो बाटो पनि हुन्छ। अहिले चाहिँ हामी भनेको घर जाने काम जारी छ।
जारी नै छ भोट केमा घन्टीमा।
भोटेमा घन्टीमा बजाउ घन्टी भन्ने
अनि यहाँनिर एमालेको पनि आमसभा हुन आँटेको छ गाइस। तपाईँहरूलाई के एमालेको आमसभा हेर्न मन छ कि छैन कमेन्ट गर्नु त। मन छ भने म गएर तपाईँहरूलाई देखाइहाल्छु है त। केपी
एमालेको आमसभा कुन दिन छ कुनि, अब बुझ्यो ओऱ्यो भने त अब जान त पाइयो नि त, एटलिस्ट हाम्रा सब भ्युवर्सहरूलाई देखाउन त पाइयो नि त। त्यस कारणले गर्दाखेरि
हामी हुन चाहिँ घन्टीकै सपोर्टर हो, तर एमालेको पनि त माहौल कस्तो छ भनेर तपाईँहरूलाई हेर्न मन छ भने चाहिँ तपाईँहरू सबजना मुनि कमेन्ट गर्नु होला। अँ भाइ हामी पनि एमालेको क्रेज हेरौँ न भन्नुहुन्छ भने गएर म एमालेको आमसभा केपी बालाई पनि देखाउने छु है त।
हामी गएर।
घर आइसकेको छौँ सामान लिएर, दबाई सबै लिएर। मम्मी पनि यहाँनिर सुतिराख्नु भएको छ, बिहान पनि खाना खानु भएको छैन। मम्मी, ए मम्मी त्यस्तै छ, अलिक सन्चो भएन? ल दबाई सबै खानु, यहाँ फलफुल छ यो खानु, यहाँ रहेछ छ है टेबलमा। दबाई कति बेला खाने, खाइहाल्ने कि बेलुका खाने?
एकछिनमा।
एकछिनमा। ल अब भनेको हामी घरको कामहरू पनि गर्नुपर्ने छ, खोले सोले दिनुपर्ने छ, यस्तै यस्तै बाख्रा साख्रा गर्नुपर्ने छ। दबाई खोइ बोकेको छ होइन? ल अब भनेको एकछिनमै तपाईँहरूलाई कामसाम गरे पछाडि भेट्छु है त। गाईबस्तुहरूलाई खोले पानी दिए पछाडि भनेको चाहिँ यहाँनिर बाख्राहरूलाई पनि दिनुपर्ने हुन्छ। बाख्राहरू मस्तसँगले खाइरहेका छन्। यहाँ तिनवटाले खाएको छन्, त्यहाँ एक्लै खाँदैछ खसीले, अनि यहाँ माउ बच्चाले खाँदैछन्। आइज, ए तैँले पनि खान थालेको, कति छिटो, लु खाँदै रहेछ त्यसले पनि। आइज मुनु मुनु आइज आइज आइज, खा खा खा, उता जान। के के खान्छन् तिनीहरू, दुध खान मात्रै खोज्छन्। अनि घरको काम पनि लगभग सकिसक्यो आजको। अब भिडियो यतैतिर इन्ड गर्नु होला। तपाईँहरूलाई के कस्तो लाग्यो आज भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला। च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much guys, bye bye, see you tomorrow.